स्वदेशमा घर परिवार र देशै चलाउन सजिलो भइरहेका विदेशमा रहेका युवाको कमाईले स्वदेशमा घर परिवार र देशै चलाउन सजिलो भइरहेका बेला एउटा अध्ययनले बेग्लै निष्कर्ष प्रस्तुत गरेको छ। South Asia Watch on Trade, Economics तथा इन्भाइरोमेन्ट स्वाति नामको संस्थाले गरेको अध्ययन अनुसार विदेशमा नेपाली युवाले दुःख गरी पठाएको रकमका कारण स्वदेशमा रहनेहरू भने अल्छी भइरहेका छन्। यसले समग्र अर्थतन्त्रमा पनि आघात पुर्याउँदैछ।
गत वर्ष मात्र 8 खर्ब 79 अर्ब रुपियाँ औपचारिक माध्यमबाट रेमिट्यान्स भित्रिएको थियो, जुन कुल गृहस्थ उत्पादनको अनुपातमा एक चौथाइ भन्दा बढी हो र यो रकम विदेशी सहयोग, प्रत्यक्ष वैदेशिक लगानी र निर्यात व्यापारको कमाई जोड्दा पनि बढी हुन्छ। तर यसले अर्थतन्त्रमा टेवा मात्र दिएको छैन। 2051देखि 2066 सालसम्मको तथ्याङ्क विश्लेषण गर्दा रेमिट्यान्स आप्रवाहमा जति उच्च वृद्धि भएको छ, आम रूपमा काम गर्ने बानीमा त्यति नै क्षय भएको देखिन्छ। अध्ययन अनुसार कुनै सदस्य विदेशबाट रकम पठाउँदैछ भने यता परिवारका अरू सदस्यले आम्दानीमूलक काम गर्न छाड्छन्। जस्तो कि सक्रिय उमेरका नेपाली हप्तामा औसत 40 घण्टा काम गर्छन्, तर विदेशको कमाई घरमा भित्रिन थालेपछि औसतमा 2.5 घण्टाले काम गर्ने दर घट्छ। रेमिट्यान्स आउन थालेपछि गैर कृषि उद्यममा खटिने जनशक्तिको काममा हप्तामा 3.5 घण्टाभन्दा बढीले गिरावट आएको पाइएको छ भने कृषि स्वरोजगारमा 1.5 घण्टाभन्दा बढीले काममा खटिने क्रम घटेको छ। ज्याला मजदुरीमा 3.5 घण्टाका दरले काम गर्ने बानीमा कमी आएको देखिन्छ। यस हिसाबले 10% रेमिट्यान्स बढ्दा 0.5 प्रतिशतले सो आर्जन घट्छ। आर्थिक रूपमा सक्रिय हुनुपर्ने जनशक्तिले घरायसी र अन्य अनुत्पादक काममा बढी समय खर्च गर्ने प्रवृत्ति राष्ट्रिय अर्थतन्त्रको गतिशीलताका लागि हितकर नभएको अनुसन्धानकर्ता बताउँछन्।
रेमिटेन्स प्राप्त गर्ने घर परिवारले सञ्चालन गरेका गैर कृषिजन्य सानसाना उद्यमहरूको जुन आय छ, आर्जन, त्यो बढेको देखिँदैन, बरु उल्टै कता कता घटेको देखिन्छ।
रेमिट्यान्सले नयाँ उद्यम र व्यवसाय सुरु गर्न अनि भएका व्यवसाय विस्तार गर्न सघाउनुको साटो काम गर्ने बानीमै कमी आउँदा देशभित्रै उद्यमशीलता बढ्ने तथा नयाँ अवसर सिर्जना हुने अपेक्षामा पनि तुषारापात हुने जोखिम अनुसन्धानले औँल्याएको छ। अझ विदेशको कमाई खेलाउन पाउनेले ज्याला पनि उच्च माग्ने भएकाले त्यसबाट श्रम बजार समेत असन्तुलित भएको छ।
पहिला सुरु आफ्नो जुन न्यूनतम आवश्यकता छ त्यो पूर्ति गर्न जानुभयो, त्यो पहिला पूर्ति गर्नुहुन्छ र त्यसपछि पनि कता कता जुन नन फार्म सेल्फ इम्प्लोइमेन्ट छ, गैर कृषिजन्य आफ्ना रोजगार, त्यसमा केही समय बिताउनु होला कि भन्ने हाम्रो जिज्ञासा हुन्छ र त्यो हेर्दाखेरि चाहिँ त्यो हामीले पाइँदैन।
राष्ट्रिय खातामा विदेशी विनिमय सन्तुलित राख्न, गरिबी घटाउन र जीवनस्तर उकास्न विदेशमा रहेका युवाको कमाईले ठूलो गुण लगाएको छ। तर काममा खट्न सक्ने हुँदाहुँदै घरमै बसेर कामतिरको लगाव कम गर्नु स्वयंका लागि पनि उचित होइन कि? कान्तिपुर।